आदरणीय दर्शकवृन्द नमस्कार। म रत्न बस्नेत युट्युब च्यानलबाट यहाँहरू हेर्दै हुनुहुन्छ। यतिखेर झापामा लामो समयदेखि पानी नपरेपछि खडेरीले यहाँका बाली नालीहरू यसरी क्षति पुग्न थालेको छ। यो झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 स्थित यो एक किसानले लगाएको मकै बालीको वर्तमान अवस्था हो। यहाँहरू देख्दै हुनुहुन्छ, यो मकै बाली यसरी सुकेर बिग्रिसकेको छ, सखाप भइसकेको छ। यहाँ यो निकै क्षेत्रफलमा, निकै बढी क्षेत्रफलमै लगाइएको मकै एक किसानको यसरी क्षतिग्रस्त भएको छ। यहाँ करिब यहाँका एक किसानले लगाएको करिब 5 बिघा जमिनमा लगाएको खेती मकै बाली यसरी पानी अभावका कारण, सिँचाइ अभावका कारण यसरी क्षतिग्रस्त भएको छ, सुकेर गएको छ। र यसलाई केही काटेर यसरी वस्तुलाई दिने र धेरै सुकेपछि यो वस्तुले समेत नखाने अवस्थामा पुगेको छ। हेर्दै हुनुहुन्छ, यो निकै ठुलो क्षति पुर्याएको छ। यो करिब उनले करिब 1 लाखभन्दा बढी लगानी गरेको बताएका छन्। निकै ठुलो क्षेत्रफलमा मकै खेती गरेको किसानले बताएका हुन्। यसरी यो मकै माघमा लगाइएको मकै अहिले पहिले सुरु सुरुको चरणमा एक दुई पटक सिँचाइ मकैमा गर्न सके पनि यो सिँचाइ गर्ने ठिक्क चाहिने अवस्थामा चाहिँ यो सिँचाइ गर्न नसकेपछि यसरी मकै सुकेर बिग्रिएको हो। यो धान चमारा निस्किएको र सुतला पस्ने टाइममा मकै बालीलाई बढी सिँचाइको आवश्यकता पर्दछ र त्यस समयमा सिँचाइ गर्न नसकेपछि यहाँ करिब 5 बिघा एकैजना किसानले लगाएको करिब 5 बिघा मकै बाली यसरी नष्ट भएको छ। र अहिलेसम्म झापामा यसरी सिँचाइ असिञ्चित क्षेत्रमा बाली नालीहरू यसरी नै बिग्रिसकेका छन्। सिँचाइको भरपर्दो व्यवस्था नभएका ठाउँहरूमा यसरी बाली नाली बिग्रँदै गएको छ। र यहाँ कुलोको व्यवस्था, सिँचाइको लागि नहरको व्यवस्था भए पनि भरपर्दो नभएको कारण र यसपालि लामो समयसम्म पानी नपरेर खडेरी परेका कारण यो मकै बालीलाई सुरु सुरुको अवस्थामा सिँचाइ गर्न सके पनि पछिल्लो अवस्थामा सिँचाइ बढी आवश्यक परेको समयमा पनि सिँचाइ गर्न नसकेपछि यहाँनिर यस्तो अवस्था सिर्जना भएको हो। देख्दै हुनुहुन्छ, यो धेरै क्षेत्रफलमा निकै बढी मकै लगाइएको थियो र एक दुईपटक नहरबाट सिँचाइ गरे पनि यसलाई आवश्यक र जुन बढी मात्रामा आवश्यक परेको समयमा चाहिँ सिँचाइ गर्न नसकेपछि यो अवस्था आएको हो। हवस् त दर्शकवृन्द, र यसरी यस्तो ठाउँहरूमा सरकारले सिँचाइको वैकल्पिक गर्नुहोला। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार। हवस् त दर्शकवृन्द, अहिलेलाई यो आजको झापामा खडेरीले देखा परेको असर र लामो समय पानी नपर्नाले खडेरीका कारण किसानहरूमा पर्दै गरेको यो क्षति र किसानहरूले बेहोर्नु परेको नोक्सानी, बाली नालीमा भएको नोक्सानीमा पनि खास गरी यो मकै बालीमा यसरी देखिएको क्षतिबारे यो सानो भिडियो आजलाई यहीँ अन्त गर्दछु र यसलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।